निर्णय हो।
कार्यक्रम सञ्चालन र दौरानरी तिगै तिगै कमी कमजोरी ताजी, थे कमी कमजोरी ताबाला दुइरी ङा आयोजकला तर्फग्याम सरी ह्रीला है। चु ऐतिहासिक गेला प्रारम्भ ताबा मुला दान्दे रोजुगु। चु ख्याल ख्याल ताम आहिन है। चु ऐतिहासिक गेला प्रारम्भ य्हाङला जाजा मेहनतसे ताबा आरे। भाषा आयोगसे चु प्रदेशला सरकारी कामकाजला भाषा बाइग्योइ थेन तामाङग्योइला सिफारिस ताबा हिन्से 2081 वैशाख 24 गते सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालग्याम य्हाङसे बसन्तपुररी घोषणा सभा लाजी। थे घोषणा लासीमामी दान्दे कार्यान्वयनला दुइरी चु ब्यानररी य्हाङसे चु कार्यशाला गोष्ठी थान्बान लामा दुइरी हाम्रो धेरै मेहनत परेको छ। हामीले धेरै पापड पेलेका छौँ। त्यही हुनाले म आग्रह गर्न चाहन्छु, हामीले धेरै काम गर्नु बाँकी छ साथीहरू। यो सुरुवात भएको छ। यो काम सम्झिँदाखेरि घरिघरि मलाई निन्द्रा लाग्नु छोडेको छ, किनभने आफूले जानेको काम होइन। यहाँ त विज्ञ साथीहरूले गर्नुपर्नेछ, नितान्त प्राविधिक टिमले काम गर्नुपर्नेछ, शब्दहरू खोज्नुपर्नेछ, विभिन्न भेगीय हिसाबको भाषाहरू छन्, त्यसलाई मिलान गर्नुपर्नेछ, किताब बनाउनु पर्नेछ। यो सबै कामहरू गर्नुपर्दाखेरि कति समय लाग्छ, त्यो सबै विज्ञ साथीहरूले गर्नुपर्नेछ। आज जुन प्रक्रियाले हामी यहाँसम्म आइपुग्यौँ, यसको लागि म बागमती प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो पूर्व मन्त्री यहाँबाट गइसक्नुभयो, शैलेन्द्रमान बज्राचार्यजी, उहाँको पालामा एउटा ठुलो भोल्युममा बजेट छुट्याउने कामहरू भयो। त्यति बेला मान्य सांसदज्यूहरू, प्रदेश सभा, संस्कृति तथा पर्यटन मन्त्रालय, मन्त्रालयको सचिवज्यू, मुख्य सचिवज्यू, योजना महाशाखाको प्रमुखज्यू, यो सबै सबै कामहरू अगाडि बढ्दै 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 जाँदाखेरि बिचमा हामीलाई अलिकति सन्देह पनि उत्पन्न भयो। हामी नेवाः देय् दबू र नेपाल तामाङ घेदुङ विभिन्न सिरिजमा हामी छलफलहरू गऱ्यौँ। ए, बजेट कार्यान्वयन हुँदैन क्या हो? काम हुँदैन के हो? भाषा आयोगसँग हामी पटक पटक बसेका छौँ, होइन डाक्टर लोक सर? पटक पटक बस्यौँ, एकचोटि एउटा निर्णय पनि गऱ्यौँ। अनि भाषा आयोगकै कामु सचिव डाक्टर लोकले होइन, एकचोटि जाउँ, हेटौँडामा झरौँ, अहिले चाहिँ काम गर्ने सचिवज्यूहरू आउनु भएको छ है, मुख्य सचिवज्यू पनि सकारात्मक हुनुहुन्छ, जाउँ कुरा गरौँ भनेपछि हामी भाषा आयोगकै गाडीमा नेवाः देय् दबूको साथीहरू, नेपाल तामाङ घेदुङको साथीहरू हामी झर्यौँ। तल झरिसकेपछि मन्त्रीज्यूहरूसँग त हाम्रो भेटघाट भएन, मुख्य सचिवज्यूसँग भेट भयो। उहाँसँग भेट भएर पहिलोचोटि कुरा हुँदाखेरि नै काम हुने सिन देखियो। त्यसपछि संस्कृति पर्यटन मन्त्रालयमा आइपुग्यौँ। त्यहाँ मन्त्रालयमा आइपुगेर जब सचिव दिपेन्द्र सुवेदीजीसँग हाम्रो प्रत्यक्ष कुराकानी भयो, उहाँले जुन किसिमले चासो दिनुभयो, मैले बाटोमा आउँदा आउँदै पनि डाक्टर लोकसँग कुरा गरेको छु, काम त हुने रहेछ है, अब यसमा सन्देह नगरौँ है, काम हुने रहेछ। मैले सचिवज्यूको अनुहार पढ्ने बित्तिकै काम गर्ने जस्तो एक प्रकारको तपाईँको उहाँ आफै यो जसरी पनि गर्नुपर्छ भनेर जुन उहाँको उत्साह देखेँ, त्यसबाट काम हुन्छ भनेर हामी यसरी फर्क्यौँ। त्यो हुनाले यसरी काम अगाडि बढ्ने प्रक्रियामा जो जसले अहिलेसम्म भाषा आयोगबाट सिफारिस भएर यो कार्यान्वयनको चरणमा अहिले नेवाः देय् दबू र नेपाल तामाङ घेदुङ, तामाङ समुदायको राष्ट्रिय संस्था र नेवाः देय् दबूको राष्ट्रिय संस्थाले काम गरिरहेको छ। यहाँसम्म आइपुग्दाखेरि जुन जुन निकाय, तह, व्यक्ति, सङ्घ संस्था सबैबाट सहयोग भयो, सबैलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। योजना महाशाखाको प्रमुख पवनजी यहाँ हुनुहुन्छ, उहाँसँग एकदम कम्फर्टली म कुरा गर्दाखेरि बडो खुसी पनि लाग्छ। कतिपय सन्दर्भमा कर्मचारीहरूसँग कुरा गर्दा हामी जाँदाखेरि चाहिँ फाइलहरू कहिले फ्याँकिदिने, कहिले बेवास्ता गरिदिने, होइन, त्यस्तो त्यस्तो भोगिरहेका छौँ क्या। त्यो भोग्नु परेको अवस्थामा चाहिँ सचिवज्यूहरू, योजना महाशाखाको त्यो व्यवहारबाट हामी एकदमै सन्तुष्टि छौँ। अब धेरै कामहरू हामीबाट तपाईँहरूसँगको सहकार्यबाट अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ। र म फेरि पनि दोहोऱ्याउँछु, यो कार्यान्वयनको काम भनेको भाषाको क्षेत्रमा काम गर्ने तपाईँ विज्ञ साथीहरूको हो। हामीले धेरैजना विज्ञ साथीहरूको नाम लिएका छौँ, जस्तो अमृत दाई हुनुहुन्छ, अजित मानजी, राजेन्द्र थोकरजी, सिजरजी, मोहन कुमारजी, प्रतीक येसुर, दर्पण ब्लोन, लीला स्याङतान, इन्द्र तामाङ, धुप वाङ्गेल मोक्तान, यहाँ अरू अरू नामहरू पनि छुटिरहेछ। निष्णुजी हुनुहुन्छ, भाषाको क्षेत्रमा काम गरिरहनु, चन्द्र कुमारजी हुनुहुन्छ, अरू भाषिक सङ्घ संस्थाको। अहिले हामीले तीनटा टिम बनाएको छ। एउटा घेदुङको तर्फबाट यो आयोजना कार्यान्वयन टिम बनाएको छ सरोज मोहनजीको नेतृत्वमा, उपमहासचिवको नेतृत्वमा। एउटा विज्ञहरूको टिम छ, बेला बेलामा त्यहाँ सल्लाह सुझाव दिने डाक्टर लोक लगायतको साथीहरू एउटा विज्ञ तहमा बसेर उहाँहरूले काम गरिदिनुहुन्छ, त्यसलाई बाटो देखाउनुहुन्छ। त्यस लगायत प्राविधिक टिम पनि छ अर्को, त्यो प्राविधिक नितान्त कार्यालयमा बसेर काम गर्छ, क्षेत्रगत रूपमा त्यहाँ चाहिँ खटेर काम गर्छ। त्यो सबै सबै साथीहरूले, विज्ञ साथीहरूले काम गरिदिनुहोस्, हामी आग्रह गर्न चाहन्छौँ। चु गे फेरि असफल ताजी बिसम घेदुङ जेन असफल आता है, घेदुङला चो मोहन गोले जेन असफल आता, य्हाङ जम्मलन प्रयास चाहिँ विफलताला, य्हाङ जम्मनला प्रयास असफलताला। थेताबासे जम्मन जम्मन चु गे लाबा दुइरी य्हाङ ग्लागिग्री टी, ग्लागिग्री य्हाङ टिसीमामी चु गे लादोजी, चु आलामी बिसम खात्पा ताबा बिसम गे लाबा बेलारी चाबा बेलारी य्हाङ बोङबारी थाल्तिजी बिसम फेरि तिगै गे आता। चु गोर्गिक उखान मुला, तामाङ उखान, चाबा बेलारी नगी चाहिँ बोमो खाजिम बिसम क्लि सिमलारो बिबा गोर्गिक आज्याबा उखान मुला। होस्पा ताला। थेताबासे चु य्हाङ जम्मनलान जिम्मेवारी हो बिसीमामी य्हाङ जम्मन जम्मन ह्रो जुगुसे गे लादोजी। चु गे लाबा बेला ताबा मुला, ङा अनुरोध लाला। र म अन्तिममा दुईटा कुरा भनेर बिदा हुन्छु। अघि आदरणीय दाइ परशुराम तामाङज्यूले पनि केही कुराहरू जोड्नु भएको छ। आहुतिले जहिले पनि भाषण गर्दा एउटा कुरा भन्थ्यो कि भाषा भनेको सोच्ने यन्त्र हो, यन्त्र हो भनेर भन्थ्यो। के भन्यो आहुतिले भन्ने मलाई सुरु सुरुमा लाग्यो, वास्तवमा सही कुरा रहेछ। तपाईँ हामीले जस्तो काकालाई, होइन, नेपाली भाषामा काकालाई तामाङ भाषामा हामी आगु भन्छौँ, अङ्ग्रेजी भाषामा हामी अङ्कल भन्छौँ। त्यो काकालाई नै तामाङ भाषाबाट आगु भनेर सोच्नुहोस् त एकचोटि, त्यो कति तपाईँको आफ्नो निकटता झल्किन्छ क्या। तर काका भन्यो भने अलिक बिरन्तरी जस्तो लाग्छ। अङ्कल भनिदियो भने त तपाईँको त्यो सोचाइ नै अर्कै बजारे अङ्कल जस्तो लाग्छ, जसले जे पनि गर्न सक्छ क्या। त्यस कारणले गर्दा यो यन्त्र, यस्तो यन्त्र जोगाउने काम भनेको सचिवज्यू यहाँ हुनुहुन्छ, यो राज्यको काम रहेछ, समुदाय मात्रै कराएर नहुने रहेछ सचिवज्यू है। यो राज्यकै कारणले भाषा यसरी बिग्रेको हो। विगतको है, पञ्चायतकाल, राणाकालको इतिहास अब दोहोऱ्याइरहनु पर्दैन। त्यस कारणले गर्दा यो राज्यले नै बचाउनुपर्छ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष समावेशी समानुपातिक नेपाल भनेर हामी जो चिन्छौँ, यसको प्रारम्भ भएको छ र यसलाई राज्यले बचाउनुपर्छ, राज्य नै अगाडि लाग्नुपर्छ र लागि पनि राखेको छ, त्यसको प्रारम्भ भएको छ भन्ने कुरा म राख्न चाहन्छु। र अघि परशु दाइले केही कुराहरू राख्नुभयो, जस्तो देवनागरी लिपिले चाहिँ तामाङ भाषालाई बोक्न सक्दैन भन्ने केही लजिकहरू उहाँले प्रस्तुत गर्नुभयो। यो नेपाली भाषाले तामाङ भाषालाई बोक्न नसक्ने कुराहरू, जस्तो म केही उदाहरणहरू दिन्छु। जस्तो लगाऊ भन्ने शब्द चाहिँ नेपालीमा भन्दाखेरि लुगा लगाऊ, टोपी लगाऊ, टिका लगाऊ, सकियो, लगाऊले सकियो क्या। तर हाम्रोमा तिनटा बोलिन्छ त्यहाँ, टिका ख्यापको, तागी कुगो, क्वान क्वानो। त्यस कारणले गर्दा यो हाम्रो जुन किसिमको उहरू छ विभिन्न, होइन, एउटै शब्द नेपालीमा भन्दाखेरि एउटै शब्दले उ गर्छ भने त्यसलाई हामी तामाङबाट भन्दाखेरि तपाईँको विभिन्न तिनटा खाले उ भयो नि। त्यस कारणले गर्दा नेवारमा पनि अरू आदिवासीहरूमा पनि यो चाहिँ सन्दर्भ, यो नियमहरू लागू हुने रहेछ। त्यस कारणले गर्दा लिपिको सन्दर्भमा पनि त्यही त्यही खालको नियमहरू, होइन, लागू हुन जान्छ। त्यसतर्फ पनि म यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु र यो ऐतिहासिक कामको प्रारम्भ भएको छ, यो कार्यान्वयनको चरणमा छ। यो कार्यान्वयनको चरणमा हामी को को कहाँ कहाँ बसेर काम गर्नुपर्छ, सबै हामी बसेर काम गरौँ, यसलाई सफल बनाऔँ।
म त्यो कुरातर्फ यहाँहरूलाई आग्रह गर्दै जुन आज सचिवज्यू, आदरणीय व्यक्तित्वहरू, भाषा आयोगको मान्य सदस्यज्यू लगायत साथीहरूले यहाँ चाहिँ समय दिनुभयो, सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेवाः देय् दबूको साथीहरूलाई धन्यवाद दिन चाहन्छु।